मध्य पहाडको काखमा लमतन्न परेको एउटा निकै सुन्दर र सम्पन्न गाउँ थियो सिमलटार। गाउँको ठिक बीचमा रहेको कलात्मक काठको बट्टा कुदिएको दुई तले विशाल ढुङ्गे घर सिमलटारको शान थियो। वरपर आँखाले भ्याउन्जेल फैलिएको सयौं मुरी धान फल्ने खेत, गोठभरि दुहुना गाई भैँसी र बिहानदेखि बेलुकासम्म काम गर्ने दर्जनौं नोकर चाकर, यो अकुत सम्पत्ति र वैभवका मालिक थिए जमिन्दार धर्मदत्त। धर्मदत्तको रवाफ र न्यायको चर्चा वरपरको दशौं गाउँसम्म फैलिएको थियो। उनी जति कठोर प्रशासक थिए त्यति नै दयालु पनि थिए। तर बाहिरबाट हेर्दा स्वर्ग जस्तो देखिने त्यो घरभित्र पस्दा धर्मदत्तको मन भने एउटा उजाड मरुभूमि जस्तै हुन्थ्यो। उनकी धर्मपत्नी सावित्रीले संसार छोडेको 10 वर्ष बितिसकेको थियो। सावित्री यस्ती नारी थिइन् जसको अनुहारमा सधैँ मुस्कान हुन्थ्यो। गरिब दुखी घरमा आउँदा कहिले रित्तो हात फर्काउँदैन थिइन्। पत्नीको वियोगपछि धर्मदत्तले आफ्नो सम्पूर्ण जीवन र माया एक्लो छोरो निराजनमा खन्याए। निराजन हुर्किएर अब 25 वर्षको लक्का जवान भएको थियो। ऊ जति सुन्दर थियो त्यति नै इमान्दार र मेहनती पनि। जमिनदारको छोरो भएर पनि ऊ हिलोमा पसेर खेतालासँगै धान रोप्थ्यो। अब निराजनको विवाह गर्ने उमेर भएको थियो। धर्मदत्तलाई दिनौँ जसो ठुल्ठुला साहु, महाजन र जमिनदारहरूका छोरीको तस्बिर आउन थाल्यो। सुन र हिराले ढकमक्क सजिएका ती तस्बिर हेर्दा धर्मदत्तलाई डर लाग्थ्यो।
यो सम्पत्तिको रासमा हुर्केकी र सुनको चम्चाले खाएको कुनै घमण्डी केटीले भोलि मेरो घरको शान्ति चाहिँ नखोसियोस्। नोकर चाकरलाई मान्छे नगर्ने बुहारी आयो भने त मेरो घर त नर्क नै बन्छ।
उनी मनमा नै भन्थे। उनलाई यस्तै बुहारी चाहिएको थियो जसमा आफ्नै स्वर्गीय पत्नी सावित्रीको जस्तो संस्कार, दया र सहनशीलता होस्। धेरै रातको अनिदोपछि धर्मदत्तले एउटा अद्भुत र कठोर योजना बनाए। उनले निराजनलाई व्यापारको काम देखाएर सहर पठाए। छोरा गएको भोलिपल्टै राति धर्मदत्तले आफ्नो जमिनदारी दौरा सुरुवाल र स्टोकट फुकाले। उनले गोठमा काम गर्ने खेतालाले फ्यालेको, च्यातिएको र पसिनाले गनाउने मैलो लुगा लगाए। अनुहारमा खरानी र माटो दले, सफा कपाललाई बिगारेर लट्टा पारे। हातमा एउटा पुरानो बाँसको लौरो र काँधमा थोत्रो झोला भिरे। उनी ऐना अगाडि उभिए। त्यहाँ सिमलटारका प्रभावशाली जमिनदार थिएनन्। एउटा असहाय, रोगी र भोको भिखारी उभिएको थियो। उनले आफ्नो स्वर्गीय पत्नीको तस्बिर हेर्दै भने,
सावित्री, म आफै गाउँ गाउँ डुलेर मेरी बुहारीको परीक्षा लिनेछु। सुनको जलप लगाएको पित्तल होइन, मलाई सक्कली सुन नै चिन्नु छ।
2 दिनको निरन्तर हिँडाइ र भोकपछि भिखारीको भेषमा धर्मदत्त तल्लो गाउँको मुखियाको भव्य आँगनमा पुगे। मुखियाको घरमा प्रशस्तै धन सम्पत्ति थियो। भर्खरै बिहानको कलिलो घाम झुल्किँदै थियो। मुखियाको छोरी कमला पिँढीमा बसेर पित्तलको ऐना हेर्दै आफ्नो लामो कपालमा तेल हाल्दै कोर्दै थिइन्। उनको सुन्दरता साँच्चीकै नै इन्द्रेणी अप्सराको जस्तै थियो। धर्मदत्तले आँगनको डिलबाटै कामिरहेको र ख्याकख्याक गरेको स्वरमा भने,
धर्म होस् है बाबै, 2 दिनदेखि यो पेटमा एउटा अन्नको गेडा पनि परेको छैन। अलिकति तातो पानी र बासी भात पनि दिए हुने नि यो बुढोको लागि। सास बच्थ्यो कि। भगवानले तिम्रो भलो गरून्।
कमलाले झस्याङ्गै हुँदै ऐनाबाट नजर हटाइन्। एउटा मैलो, झुत्रो र गनाउने भिखारी देखेर उनको सुन्दर अनुहार घृणाले एक्कासी खुम्चियो। उनले नाक थुन्दै निकै तिखो र बिज्याउने स्वरमा भनिन्,
छिची, यो बिहानै बिहानै कहाँबाट आइपुग्छन् है अलक्षिणाहरू? नुहाउनु न धुनु, गनाएर मेरो टाउकै दुखिसक्यो। ए कालेकी आमा, यसलाई यहाँबाट पर धपाउ त। जान मानेन भने लौरो हानेर भए पनि धपाउ। बिहानै बिहानै साइद बिगार्यो।
त्यत्तिकैमा कमलाकी आफ्नै आमा मुखियाले भित्रबाट एउटा टपरीमा अलिकति चिउरा र सक्खर लिएर दिन खोजिन्। तर कमलाले जुरुक्क उठेर आमाको हातबाट त्यो टपरी खोज्दै झपारिन्।
ए आमा, तपाईँलाई कतिचोटि भन्नु यस्ता मागेर खानालाई पल्काउनु हुन्न भनेर। भोलिदेखि हुल्का हुल आउन थाल्छन् फेरि। फालिदिनुहोस् बरु त्यो चिउरा कुखुरालाई, तर यसलाई चाहिँ नदिनुहोस्।
यति भन्दै उनले त्यो चिउरा आँगनमै छरिदिन्। आफ्नै जन्म दिने आमालाई नोकरलाई जस्तो हप्काउने त्यो सुन्दर अनुहारभित्रको कुरूप राक्षसी रूप देखेर धर्मदत्तको मन अमिलो भयो।
जसले आफ्नै आमाको सम्मानै गर्दिन, यसले मेरो बुहारी बनेर सास ससुराको के इज्जत राख्ली? यसको सुन्दरता त विषालु सर्पको काँचुली जस्तै रहेछ।
उनी एउटा लामो सुस्केर हाल्दै त्यहाँबाट बाटो लागे। तेस्रो दिन उनी पारिपट्टिको बजारमा रहेको एकजना नवधनाढ्य साउको घरमा पुगे। साउको छोरी राधा सहरमा पढेर आएकी थिइन् र गाउँभरि उनको विद्वान र ज्ञानी छविको चर्चा हुन्थ्यो। धर्मदत्तले घरको मूल ढोकामा उभिएर भिक्षा मागे। राधा पिँढीमा कुर्सीमा बसेर किताब पढिरहेकी थिइन्। उनले भिखारीलाई देख्ने बित्तिकै बाटोमा हिँडिरहेका गाउँले र छिमेकीहरूले सुन्ने गरी ठुलो स्वरमा भनिन्,
अह बिचरा बुढो बुवा, कति भोक लाग्यो होला है हजुरलाई। बस्नुहोस् है, म घरभित्रबाट मिठो खाना ल्याइदिन्छु। गरिबलाई दान गर्नु नि सबैभन्दा ठुलो धर्म हो।
धर्मदत्तलाई एकछिन त लाग्यो,
सायद यो केटी पढेलेखेको भएर यसमा दयाको भाव पो छ कि, यसको मन पो सफा छ कि क्या हो।
तर जब राधाले भित्रबाट एउटा पुरानो कुहिएको टपरीमा खाना ल्याएर दिइन्, धर्मदत्तको नाकमा असह गन्ध आयो। त्यसमा 2 दिन अगाडिको गनाएको भात र ढोसी आएको तरकारी थियो, जसमा झिङ्गा भन्किरहेका थिए। राधाले छिमेकीलाई आफू दानवीर भएको देखाउन मात्र नाटक गरेकी थिइन्। धर्मदत्तले त्यो खानै सकेनन् र टपरी भुइँमै राखे। त्यत्तिकैमा घरभित्रबाट सिसाको गिलास खसेर फुटेको ठूलो आवाज आयो। राधाको अनुहारको कृत्रिम मुस्कान एकाएक गायब भयो। उनी जुरुक्क उठेर आधी जस्तै भित्र पसिन्। धर्मदत्तले झ्यालको चेपबाट च्याएर हेरे। घरभित्र भाँडा माझ्ने एउटी 10-12 वर्षकी टुहुरी बच्चीको हातबाट गल्तीले गिलास खसेको रहेछ। राधाले त्यो सानी बच्चीको कपाल लुच्दै उसको गालामा चड्याङ चड्याङ 2 थप्पड हानिन्।
अन्धी, आँखा देख्दिनस्? मेरो बाउले सित्तैमा पालेछ तँलाई। आज दिनभरि तँलाई खानै दिन्न म। जा गोठको गोबर गरेर सोर।
सानी बच्ची डरले काप्दै भुइँमा बसेर धुरुधुरु रुन थालिन्। एउटी असहाय बच्चीमाथिको त्यो निर्मम अत्याचार देखेर धर्मदत्तको हात खुट्टा काम्यो।
बाहिर चाहिँ देवता जस्तो मिठो बोली, भित्र चाहिँ विषको कुण्ड। यस्तै कप्टे केटीले त मेरो घरको चुलो छोयो भने पनि मेरो घरै भताभुङ्ग हुन्छ।
उनी त्यो कुहिएको भात छेउको कुकुरलाई खान दिएर भारी मन लिएर त्यहाँबाट निस्किए। पाँचौं दिनसम्म आइपुग्दा धर्मदत्तको शरीर साँच्चै नै थाक्न थालिसकेको थियो। खाली खुट्टा, गर्मी र भोकले उनी लखातरान भएका थिए। उनी एउटा मध्यमवर्गीय किसानको घरमा पुगे। गाउँमा धान काट्ने चटारो थियो। घरका बुवाआमा सबै खेतमा पसिना बगाइरहेका थिए। तर किसानकी जेठी छोरी विमला भने पिँढीमा गुन्द्री ओछ्याएर घाम ताप्दै ऐना हेर्दै नङमा पालिस लगाइरहेकी थिइन् र साथीहरूसँग सहरिया केटाको गफ हाँक्दै थिइन्। उनकी सानी बहिनीले पसिना पसिना हुँदै डोकोभरि घाँस ल्याएर आँगनमा बिसाउँदै थिइन्। तर विमलालाई कुनै वास्तै थिएन। उल्टै उनी बहिनीलाई भन्दै थिइन्,
ए कति ढिला गरेको हौ, छिटो गएर गाईलाई खोलिदे।
धर्मदत्तलाई धेरै तिर्खा लागेको थियो। उनले सुक्खा घाँटी ख्याक्दै निकै मधुरो स्वरमा भने,
नानी, बाटो हिँड्दा हिँड्दै यो बुढोको घाँटी नै सुक्यो हौ, चक्कर लाग्न थालिसक्यो। एक लोटा पानी पाउला कि?
विमलाले आफ्नो नङको पालिस बिग्रिन्छ कि भनेर हात फुक्दै झर्को मानेर अनुहार बिगार्दै भनिन्,
ए बुढा, देख्दैनौ म यहाँ व्यस्त छु, मेरो काम छैन तिमी जस्तालाई पानी बोकेर हिँड्नुलाई। उता गोठको छेउमा गाईबस्तुलाई खुवाउने डुड छ, त्यही गएर खाऊ, मलाई दुःख चाहिँ नदेऊ है।
बाबु सम्मानको उमेरको एउटा तिर्खाएको वृद्धलाई वस्तुभाउको डुडको पानी खान भन्न सक्ने त्यो कठोरता र स्वार्थीपन देखेर धर्मदत्त स्तब्ध भए।
जसलाई आफ्नो परिवारको पसिनाको मायै छैन, जसलाई एक लोटा पानी दिन पनि गाह्रो लाग्छ, त्यसले मेरो मेहनती छोराको काँधमा काँध कसरी मिलाउली? यो त केवल आफ्नो सिँगार पटारमा रमाउने पुतली मात्र रहेछ।
उनी पानी नपिइकन सुकेको घाँटी लिएर त्यहाँबाट अघि बढे। एक हप्ता बित्यो। धर्मदत्त अलि सम्पन्न र खानदानी देखिने अर्को गाउँको एउटा घरमा पुगे। त्यहाँको छोरी सीताले धर्मदत्तलाई देख्ने बित्तिकै निकै मिठो बोली बोल्दै पिँढीमा राखिएको गुन्द्रीमा बसालिन्।
ए बस्नुहोस् बुवा बस्नुहोस्, कति थाक्नु भएको होला है, हजुर त मेरै बुवा जस्तो हुनुहुँदो रहेछ। म तातो भात तरकारी ल्याइदिन्छु है।
धर्मदत्त एकछिन त दङ्ग परे।
ओहो, कति मिठो बोली, कति राम्रो आदर, सायद मैले खोजेको बुहारी यही नै हो कि क्या हो?
केही बेरमा सीताले थालमा तातो भात, दाल र घिउ हालेर ल्याइदिन्। धर्मदत्त खाना खान मात्र के आँटेका थिए, भान्सा कोठाबाट सानो स्वरमा रोएको र अनुनय विनय गरेको आवाज आयो। उनी कान ठाडो पारेर सुन्न थाले। सीता भाउजू, जो भर्खरै 6 महिना अघि विधवा भएकी थिइन्, उनी सेतो लुगामा चुलोको कुनामा बसेर रुँदै थिइन्। भाउजूले निकै मलिन स्वरमा भनिन्,
म यस्तो कसरी खानु? मलाई यो 3 दिन अगाडिको बासी ढिँडोले पेट दुखिहाल्छ नि। मलाई ग्यास्ट्रिकले सताएको छ। अलिकति त्यही तातो भातको 2 गाँस देऊ न।
यो सुन्ने बित्तिकै सीताको अनुहारमा अघिको मिठास र देवी जस्तो रूप हरायो। उनी चर्किएर दाँत किट्दै भनिन्,
राणी भएर यत्रो शान्ति र मेरो दाइलाई टोकेर खाई अब हाम्रो अन्नको भकारी पनि रित्याउन खोज्दैछस्। मेरो बाउको सम्पत्तिमा राज गर्ने सपना चाहिँ नदेख, जे छ त्यही खा, नत्र भोकै मर।
यति भन्दै सीताले भाउजूको अगाडि भएको थाल खुट्टाले धकेलिदिन्। एउटी विधवा पीडामा रहेकी आफ्नै भाउजूमाथि नन्दको यस्तो व्यवहार जुन एकदम क्रूर थियो, यो सुनेर धर्मदत्तको घाँटीमा गाँस अड्कियो। उनलाई त्यो तातो भात विष जस्तै लाग्यो।
बाहिर चाहिँ देउता जस्तो अभिनय गर्ने, तर भित्रभित्रै एउटा असहाय नारीलाई यस्तो ठुलो मानसिक यातना दिने। यति राक्षसीलाई मैले मेरो घरमा भित्राएँ भने मेरो स्वर्गीय पत्नीको आत्माले पनि मलाई जहिले सराप्छ।
उनले हात धोए र त्यो घरबाट हतार हतार निस्के। दशौं दिनसम्म आइपुग्दा धर्मदत्तको अवस्था साँच्चीकै दयनीय भइसकेको थियो। निरन्तरको भोकमरी, रातभरि पाटी पौवाको चिसो बसाई र मानसिक थकानले उनी भित्रदेखि नै कमजोर भइसकेका थिए। उनको खुट्टामा ठुल्ठुला ठेला उठेका थिए र फुटेर रगत पनि बगिसकेको थियो। उनी पारी डाँडाको भन्ज्याङ गाउँमा पुगे। त्यहाँको सबैभन्दा ठुलो घरको ढोकामा पुगेर उनले लर्खराएको स्वरमा भिक्षा मागे। त्यहाँका छोरी मेनुका ज्यादै घमण्डी र रिसाई थिइन्। उनी आँगनमा साथीहरूसँग बसेर तास खेल्दै र सुन्तला खाँदै थिइन्। धर्मदत्तलाई देख्ने बित्तिकै उनको खेल बिग्रियो र रिसले चुर भइन्।
ए माग्ने आएछ फेरि, मेरो घरको गेटमा कसले पस्न दियो तँलाई? निस्किहाल यहाँबाट।
धर्मदत्तले हात जोड्दै भने,
नानी, म धेरै कमजोर भएको छु, उभिन पनि सकेको छैन, अलिकति खानेकुरा।
मेनुकाले सुन्नै चाहेनन्। उनले गोठमा बाँधेको आफ्नो ठुलो काले भोटे कुकुरको सिक्री फुकाइदिन्।
ए काले जा, टोक यसलाई, मेरो आँगनमा फोहोर गर्ने मान्छेलाई टोकिहाल त जा।
कुकुर भयानक स्वरमा भुक्दै झम्टिन आयो। धर्मदत्त आत्तिएर पछाडि हट्न खोजे, तर ठेस लागेर उनी लडे। उनको हातको लौरो भाँचियो। कुकुरले उनको घुँडामा नराम्रोसँग टोक्यो। उनका लुगा च्यातिए र रगतको भल बग्न थाल्यो। उनी भुइँमा लडेर छटपटाइरहँदा मेनुका र उनका साथीहरू उनलाई बचाउनुको सट्टा सुन्तलाको बोक्राले हिर्काउँदै पर्र ताली बजाउँदै र हाँस्दै मजा लिइरहेका थिए। त्यो दिन धर्मदत्तको आँखाबाट भक्कानेर आँसु बग्यो। कुकुरले टोकेको घाउको दुखाइले होइन, समाजको यो मरेको मानवता र निर्दयपन देखेर उनी रगत पच्छे खुट्टा लतार्दै रुँदै गाउँको सिमानातिर लागे। एउटा बुढो बरको रुखमुनि बसेर उनले आकाशतिर हेर्दै भने,
सावित्री, तिमीले कस्तो संसार छोडेर गयौ? के यो धरतीमा दया माया र संस्कार भएको कुनै पनि छोरी नै बाँकी छैनन्? के मैले मेरो निराजनलाई जीवनभर एक्लै राख्नुपर्ने हो? म हारे सावित्री, म हारे।
उनी पूर्ण रूपमा टुटेका थिए र अब गाउँ फर्किने सोचमा थिए। साँझ पर्न लागेको थियो। आकाशमा कालो बादल मडारिएर चिसो हावा चल्न थालेको थियो। पानी पर्ने छाटकाट थियो। धर्मदत्त खुट्टा लतार्दै गाउँको पुछारमा रहेको एउटा सानो खरले छाएको झुपडी नजिक पुगे। त्यो झुपडीको भित्ता उप्किएको थियो, तर आँगन भने रातो माटोले लिपपोत गरेर चिटिक्क पारिएको थियो। दिनभरिको भोक, तिर्खा र घुँडाबाट बगेको रगतले गर्दा धर्मदत्तको शरीरमा रत्तीभर तागत बाँकी थिएन। आँखा अगाडि अँध्यारो छायो र उनी त्यही झुपडीको आँगनको ढिलमा मूर्छित भएर ढले। होस खुल्दा उनले आफ्नो निधारमा कसैले चिसो पानीको पट्टी राखिरहेको महसुस गरे। एउटी मधुर र आत्मीय स्वरले उनलाई बिउजायो।
बुवा, ए बुवा, आँखा खोल्नुहोस् त।
धर्मदत्तले धमिलो आँखाले हेरे। एउटी 20-22 वर्षकी साधारण तर अत्यन्तै सफा सुतीको साडी लगाएकी युवती उनको छेउमा बसेकी थिइन्। अनुहारमा अद्भुत शान्ति र तेज भएकी ती युवती थिइन् सुजता। सुजताका बाबुआमा उनी सानै हुँदा महामारीमा बितेका थिए। उनी आफ्नै पक्षघात भएर ओछ्यान परेकी बुढी हजुरआमासँगै अरूको मेलापात र ज्याला मजदुरी गरेर दुःखले जीवन निर्वाह गर्थिन्। सुजताले अत्यन्तै आत्तिएको तर मायालु स्वरमा भनिन्,
ओहो, हजुरको घुँडाबाट त कति रगत बगेको, यो चिसोमा बाहिर बस्नुहुन्न। आउनुहोस् बुवा, मेरो काँधमा अडेस लाग्नुहोस्, भित्र आउनुहोस्।
उनले एउटा मैलो र अपरिचित भिखारीलाई छुन अलिकति पनि घिन मानेनन्। धर्मदत्तलाई बिस्तारै सहारा दिँदै उठाएर आफ्नो सानो तर एकदमै न्यानो पिँढीमा राखेको गुन्द्रीमा बसालिन्। सुजताले हतार हतार अगेनामा पानी तताइन्। अलिकति नुन पानीले धर्मदत्तको घुँडाको घाउ अत्यन्तै होसियारपूर्वक धोइदिन्। त्यसपछि वनबाट ल्याएको तितोपाती र बोझो पिँधेर घाउमा लगाइदिन्। बाँध्नलाई कपडा नभएपछि उनले आफूले ओढेको पछेरुको एउटा कुना च्यातिन् र घाउमा बाँधिदिन्।
धर्मदत्त चुपचाप उनको यो निस्वार्थ सेवा हेरिरहेका थिए। उनलाई लाग्यो,
कुनै अपरिचित माग्नेलाई आफ्नो बाबुलाई जस्तो सेवा गर्ने यो कस्तै अचम्मकी देवी हुन् हो।
सुजाताले भनिन्,
बुवा, हजुरको अनुहारमा भोकले मलिन त छाएको रहेछ। हजुरले केही नखाएको धेरै दिन भयो जस्तो छ त। एकैछिन पख्नुहोस् ल।
सुजाता भित्र गइन्। घरको अवस्था निकै दयनीय थियो। भकारी पुरै रित्तो थियो। जम्मा एकजनालाई पुग्ने कोदोको पिठो र अलिकति गुन्द्रुक मात्र बाँकी थियो। त्यो दिन सुजाताले बिहानदेखि अर्काको खेतमा काम गरेकी थिइन्, तर ज्याला पाएकी थिएनन्। भोकले उनको आफ्नै पेट पनि कराइरहेको थियो, तर उनले अलिकति पनि नहिचकिचाइकन त्यो अन्तिम पिठोको ढिँडो बनाइन्। तातो गुन्द्रुकको झोलसँग एउटा सफा काठको बटुकामा ल्याएर धर्मदत्तलाई दिइन्।
बुवा, गरिबको घरमा मिठो मसिनो त केही छैन, यही तातो ढिँडो र गुन्द्रुक खाएर प्राण धान्नुहोस् है।
धर्मदत्तले सोधे,
नानी, तिमीले चाहिँ के खान्छौ नि? तिमी पनि त दिनभरि काम गरेर थाकेकी छौ, यो त तिम्रो भागको होला नि।
सुजाताले मुस्कुराउँदै एउटा पवित्र झुट बोलिन्,
मैले त भर्खरै खाइसकेँ नि बुवा, मेरो पेट टन्नै छ, हजुरले ढुक्कले खानुहोस्।
त्यसपछि सुजाता भित्र गइन्। धर्मदत्तले बाँसको टाटीको चेपबाट भित्र हेरे। भित्रको दृश्यले उनको हृदयको कुना कुना हल्लाइदियो। सुजाताले एउटा कचौरामा अलिकति पातलो जाउलो, जुन उनले हजुरआमाको लागि मात्र भनेर छिमेकीसँग मागेर ल्याएकी थिइन्, लिएर ओछ्यानमा थला परेकी हजुरआमालाई आफ्नो हातले खुवाउन थालिन्। हजुरआमाले खोक्दै सुजाताको टाउको सुमसुमाउँदै रुँदै भनिन्,
ए नानी, तैँले बिहानदेखि एक थोपा पानी पनि पिएको छैनस्। त्यो बाँकी रहेको पिठो पकाएर त खा। म बुढीलाई किन पाल्छेस् दुःख गरेर? म मरेर गए त स्वतन्त्र हुन्थिस् कमसेकम।
सुजाताले हजुरआमाको आँसु पुस्दै अत्यन्तै मायालु र दृढ स्वरमा भनिन्,
आमा, त्यस्तो नभन्नुहोस्। मेरो संसार भनेकै हजुर त हो नि। हजुरलाई भोकै राखेर मैले खाएँ भने मलाई भगवान्ले पापी रहेछस् भन्छन्। मेरो चिन्ता नगर्नुहोस्, मलाई भोक छैन। हजुरको सेवा गर्न पाउनु मेरो पूर्वजन्मको भाग्य हो। हजुर हुनुहुन्छ र पो मलाई घर आए जस्तो लाग्छ।
यो दृश्य र संवादले धर्मदत्तको मनमा विगत 10 दिनदेखि चलेको निराशाको ठूलो आँधी शान्त भयो। एउटी गरिब, अनाथ, तर यति धेरै संस्कार, त्याग र करुणाले भरिएकी नारी उनले आफ्नो जीवनमा सावित्रीपछि आज पहिलो पटक देखेका थिए। उनको आँखाबाट खुसी र सन्तोषको आँसु खस्यो।
मैले मेरो सुन भेटाएँ,
उनले मनमा नै भने। रात बित्यो। बिहानको कलिलो घाम झुपडीको आँगनमा पर्यो। धर्मदत्तले पिँढीमा रात बिताएका थिए। उनको घाउको दुखाइ निकै कम भएको थियो र तातो खानाले शरीरमा ऊर्जा फर्किएको थियो। सुजाता आँगन बढाल्न बाहिर आइन्। धर्मदत्त बिस्तारै उठे। उनको शरीरमा हिजोको जस्तो कमजोरी र कुप्रोपन कतै थिएन। उनले आफूले टेकेको पुरानो लौरो पर फालिदिए, झुकेको ढाड सिधा पारे। मैलो भेषमा भए पनि उनको अनुहारमा एउटा ठूलो जमिनदारको तेज, आत्मविश्वास र गम्भीरता फर्कियो।
ए सुजाता नानी,
धर्मदत्तको आवाज अब कामिरहेको र याचना गरिरहेको भिखारीको जस्तो थिएन। त्यो एउटा भारी, गहिरो र अधिकारपूर्ण जमिनदार आवाज थियो। आवाजमा आएको अचानक परिवर्तनले सुजाता छक्क पर्दै कुचो बिसाएर उनीतिर हेर्न थालिन्। भित्रबाट हजुरआमाले पनि
को बोल्यो यति ठुलो स्वरमा
भनेर सोधिन्।
नानी, तिमीले हिजो मलाई एउटा असहाय भिखारी सम्झेर आफ्नो भागको गाँसै दियौ, आफ्नो पछ्यौरी च्यातेर मेरो घाउमा मलम पनि लगायौ, तर म भिखारी होइन।
यति भन्दै उनले आफ्नो अनुहारको नक्कली दारी र लट्टा परेको कपाल फुकाले। अनुहारको माटो र खरानी पानीले पखाले।
म सिमलटारको जमिनदार धर्मदत्त हुँ।
यो नाम सुन्ने बित्तिकै भित्रबाट हजुरआमाको आँखा ठूला भए। सिमलटारका जमिनदार धर्मदत्तको न्याय, सम्पत्ति र इमान्दारीको चर्चा त्यो गरिबको झोपडीसम्म पनि पुगेको थियो। सुजाता डराएर दुई कदम पछाडि हटिन्।
हजुर, हजुर पो हो जमिनदार बा? अनि यो भेष किन नि? हामीबाट केही गल्ती भयो कि?
धर्मदत्तले हजुरआमाको ओछ्यान नजिकै गएर हात जोड्दै अत्यन्तै विनम्र भावमा भने,
आमा, मेरो एक्लो छोरा निराजनको लागि एउटी योग्य बुहारी खोज्न यो भेष धारण गरेको थिएँ। म दसौँ गाउँ घुमेँ, ठुल्ठुला महलमा पसेँ। मैले त्यहाँ धन त देखेँ, सुन्दरता पनि देखेँ, तर संसारमा कतै संस्कार र मानवता चाहिँ देखिनँ। मान्छेहरू सम्पत्तिको घमण्डमा अन्धा भएका रहेछन्। तर आज यो गरिबको झुपडीमा मैले मेरो स्वर्गीय पत्नीको छाया देखेँ। सुजाताको रूपमा मैले मेरो घरको साक्षात लक्ष्मी भेटाएँ। आमा, म मेरी बुहारीको रूपमा सुजाताको हात माग्न चाहन्छु। मेरो त्यो विशाल घरलाई यो नानीको संस्कारको आवश्यकता छ। के तपाईँ मलाई त्यो भिक्षा दिनुहुन्छ?
सुजाता अवाक थिइन्। उनलाई यो सब सपना जस्तो लागिरहेको थियो।
आफूले सधैँ दुःख र अवहेलना मात्र भोगेको जीवनमा यति ठूलो सम्मान पाउँदा उनको आँखा रसाए। हजुरआमाको आँखाबाट खुसीको आँसु भल बनेर बग्यो। उनले ओछ्यानबाटै काप्दो हात उठाउँदै आशीर्वाद दिइन् र भनिन्,
बाबु, मेरो टुरी नातिनीले आज बल्ल बाबुको माया पाई। तिमी जस्तो देउता जस्तो मान्छेले मागेपछि मैले नाइ कसरी भन्नु? मेरो नातिनीलाई कहिले रुन नदिनु।
एक हप्तापछि सिमलटारबाट एउटा अभूतपूर्व जन्ती निस्क्यो। नौमती बाजाको गुन्जायसले डाँडाकाँडा थर्कियो। हात्ती र घोडाहरू सजाइएका थिए। निराजन जस्तो सुन्दर, सुशील र धनी जमिन्दारको छोराले एउटा गरिब अनाथ केटीसँग विवाह गर्न लागेको खबरले गाउँभरि खैलावैला नै मचिएको थियो। धेरैले
ए, यो धर्मदत्त त बौलायो हो, सम्पत्ति देखेर मातियो
भने, तर धर्मदत्तलाई सत्य के हो थाहा थियो। निराजनले पनि आफ्नो बाबुको निर्णयलाई शिरोधार्य गर्यो, किनकि उसलाई बाबुको पारखी नजरमा पूर्ण विश्वास थियो। विवाहको मण्डपमा सुजाता दुलैको रातो जोडा र सुनका गहनामा सजिँदा उनी साँच्ची नै साक्षात देवी जस्तै देखेकी थिइन्। उनको भित्री सुन्दरताले बाहिरी सुन्दरतालाई अझै निखारेको थियो। धर्मदत्तले सुजाताकी पक्षघात भएकी हजुरआमालाई पनि सम्मानको साथ आफ्नै घरमा ल्याएर राख्ने र सहरका ठूला डाक्टर ल्याएर उपचार गराउने व्यवस्था मिलाए। जब जन्ती दुलै लिएर फर्किँदै थियो, बाटोमा तिनै मुखिया, साहुजी र ती घमण्डी छोरीहरू कमला, राधा र मेनुका लाइन लागेर हेरिरहेका थिए, जसलाई उनीहरूले गनाउने भिखारी र अलक्षिणा भनेर कुकुर लगाएका थिए, घृणा गरेका थिए। उही व्यक्ति आज गाउँकै सबैभन्दा शक्तिशाली जमिन्दारको रूपमा सुनको पालकीमा आफ्नै बुहारीलाई भित्राउँदै थिए। जमिन्दारको त्यो ठाडबाट र सुजाताको भाग्य देखेर ती केटीहरू पश्चाताप, लाज र डाहाले पानी पानी भए। उनीहरूले आज जीवनको सबैभन्दा ठूलो पाठ सिकेका थिए। रूप र सम्पत्तिको घमण्ड दुई दिनको घाम छाया मात्र हो। सिमलटारको त्यो विशाल घरमा सुजाताको पाइला पर्ने बित्तिकै घरमा फेरि पुरानी खुसियाली छायो। सुजाताले सम्पत्तिको कहिल्यै घमण्डै गरिनन्। उनले घरका नोकर चाकरलाई आफ्नै परिवार जस्तै व्यवहार गर्थिन्। निराजनको काँधमा काँध मिलाएर घर गृहस्थी सम्हाल्थिन् र धर्मदत्तलाई आफ्नै जन्म दिने बाबुलाई भन्दा पनि बढी माया र सम्मान गर्थिन्। साँझको बेला धर्मदत्त पिँढीमा बसेर सुजाताले तुलसीको मठमा बत्ती बालेको हेर्दै स्वर्गीय पत्नीलाई सम्झन्थे र भन्थे,
सावित्री, मैले तिम्रो नासोलाई योग्य हातमा सुम्पे। हाम्रो घर फेरि स्वर्ग भयो। साँच्चै नै मान्छेको असली पहिचान र सुन्दरता उसको सुन र चाँदीमा होइन, उसको व्यवहार, त्याग र संस्कारमा लुकेको हुँदो रहेछ।
धन्यवाद।